Welcome and welcome back my another vlog. Each and everyone, thank you so much always supporting, loving and sharing my video. हजुरहरूलाई सुस्वागत गर्न चाहन्छु मेरो सानो घरदेखि हजुरहरूलाई। आज चाहिँ मेरो घरमा रहेको डिफ्रेन्ट भेराइटी फ्लावरहरू जाडोहरूमा के कस्तो फुलेको छ त्यही देखाउने छु। जाडो महिनामा सजिलैसँगले फुलाउन सकिने फुलहरू म हजुरहरूलाई देखाउँदैछु। रोप्यो, काट्यो, फ्याँक्यो, कति काम हो। यो चाहिँ काट्नु हुँदैन। गयो। अब मेरो घरमा चाहिँ के भन्छ एकदमै जाडो महिना डिसेम्बर, अझ 23 डिसेम्बर 23, 24 भयो आज। अब यो भिडियो लाउँदा 25 या 24 हुनसक्छ। अनि आज 23मा भिडियो बनाउँदैछु। अहिले पनि मेरोमा गोदावरीहरू चाहिँ दसैँभन्दा अगाडिदेखि फुलेर अहिलेसम्म चाहिँ रहिरहेको अवस्था छ। यो कलर पनि फुलिरहेको अवस्था छ। अनि यो कलरहरू छ। अब यो यहाँको जुन अस्ति तपाईँले देख्नु भएको थियो डल्लै गोदावरी थियो, बेचिसकेर उफ्रेकोहरू तिनीहरू सकेपछि चाहिँ म यहाँनिर तपाईँको कुन फुल लगाउँछु भने चाहिँ मेरो सानो घरमा तपाईँलाई लगाउँछु। आज चाहिँ मेरो घरमा चाहिँ विन्टरमा चाहिँ फुलहरू चाहिँ अहिले चाहिँ यहाँ भएको गोदावरी फुलहरू मैले टाकटुक काहीँ फ्याँक्ने समय भनेको काटेर फ्याँकिसकेको अवस्था छ। अनि बर्खा यो जाडो महिनामा चाहिँ फुलहरू एकदमै प्लान्टहरू चाहिँ कठरले गर्छ, अब एकदमै ग्रो गर्नु सक्दैन। यहाँ चाहिँ फुल्ने फुलहरू चाहिँ छ। अनि अहिले चाहिँ मेरो घरमा चाहिँ तपाईँहरूले चाहिँ फुलहरू चाहिँ कुन कुन फुलेको छ विन्टरमा चाहिँ एकदमै सजिलो तरिकाले ग्रो अनि फुल्न सक्छ त्यही देखाउँछु। मेरोमा डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू छ। म तपाईँको अर्किडको कलेक्सन पनि ल्याउँछु। योचोटि बेसी फुलेन, त्यही कारणले दुखी छु होइन। तपाईँ देख्न सक्नुहुन्छ यो कलर चाहिँ मेरोमा यति बेसी भयो, राम्रो पनि थिएन तर बाँच्नु चाहिँ बेसी बाँचिरहेछ। यो पनि थियो। अनि अब 1 नम्बरमा चाहिँ तपाईँको यो विन्टर सिजनमा चाहिँ एकदमै ग्रो र सजिलो हुन सक्ने फुल भनेको चाहिँ तपाईँको जेरेनियम। अहिले यो जेरेनियमहरू पनि लेटेस्ट भन्नुपर्छ होला, लेटेस्ट भन्नुपर्छ। यो पनि छ मेरोमा 1 नम्बरमा। अनि तपाईँको एन्जेलिया के एन्जेलिया यो पनि फुल्छ अलिअलि डबली यो छ होइन, सजिलो ग्रो अनि फुल्ने फुलहरू चाहिँ अहिलेको लागि चाहिँ। अनि जाडो महिनामा अझै पनि मेरोमा चाहिँ गोदावरीहरू पनि यहाँ देख्न सक्नुहुनेछ, ढकमक्क नै छ भनौँला पर्छ।
यहाँ देख्न सक्नुहुन्छ बोटै चाहिँ तपाईँको 3 फिट जतिको गयो, तर पनि फुल्नु चाहिँ झकमक्क फुल्यो। अनि तपाईँहरू देख्न सक्नुहुनेछ यो साइडमा गयो भने चाहिँ योचोटि मेरो एन्जेलियाहरू बेसी नै मर्यो। अनि त्यहाँबाट आउँछ मेरो योचोटि, अब योचोटि यो फुल छ, यति दामी फुल्छ, यो फुल्नको लागि रेडी हुँदैछ। अनि यो पनि, अनि अब चाहिँ बन्सेटिया, अरे अहिलेको भाइरल बोन्सेटिया यो अहिले फुल्दैछ मेरोमा तपाईँको एकदमै भरिभराउ। अनि अहिले त यता यतिको पनि बिक्री हुनु थालेछ हौ, म छक्कै परिरहेको छु। यो चाहिँ पिङ्क स्याडिङ यहाँ छ, यसरी फुल्दैछ। यो पनि इजी, एकदमै सजिलोसँगले हामीले यो बर्खामा रोपेर हिउँदामा जाडो महिनामा फुलाउने फुलहरू गनिन्छ। यो पनि मेरोमा बिक्री गरे किन्ने इच्छुक हुनुहुन्छ भने एभाइलेबल छ। अब सिजन त निकै यो रहन्छ नि त फेरि। यो छ, 3वटा कलर छ मेरोमा यो। हजुरहरूले चाहियो भने सम्पर्क गर्नुहोला। अब प्लान्टहरू चाहिँ मुर्छिगएको छ अहिलेको समयमा। हजुरहरूलाई पनि यस्तो खालके जेरेनियम चाहिएको छ भने चाहिँ सम्पर्क गर्नुहोला, मेरोमा उपलब्ध छ है। यस्तो बडा बडा फुलेको छ। अनि यो कलर वाउ, विन्टरमा चाहिँ इजी टु ग्रोहरू भनेको यिनीहरू हो है, यहाँ देख्न सक्नुहुनेछ। अनि तपाईँले देख्नुहुनेछ एन यो सिङ्गली छ तर कलर वा वा वा। अहिले यो जेरेनियम चाहिँ एकदमै भाइरल फुल छ है, महँगी पनि भइसकेको छ। तर यो मेरोमा अलिक लोकल लोकल टाइप छ, तर पनि तपाईँको यिनीहरू चाहिँ डबलीहरू हो, लोकल त होइन, बजारमा लग्यो भने चाहिँ मजाले बिक्री हुन्छ, त्यस्तो कलरहरू छ। अनि यो एकदमै निलो कलर, यो पुरानो फुल हो, यो क्या ठुलो फुल दिन्छ, यो फुलिसकेको छ काहीँ। अनि यो पिङ्क पनि एकदमै बुढो हो, एकदमै पुरानो हो, डबली हो, कस्तो ठुलो फुलिरहेछ। अनि यहाँ देख्न सक्नुहुनेछ अहिलेको लेटेस्ट भाइरल बन्सेटिया, यसलाई लालुपाते भन्छ, अहिले बन्सेटिया इङ्ग्लिस होला सायद। अहिले चाहिँ मेरोमा फुलेर चाहिँ कसरी ढकमक्क बनाइदिएको छ हेर्नु त। वाउ गाइस, एकदमै ल है हजुर, नेचुरल तरिकाले देखाउँदैछु एकदमै मेरो घरमा रहेको जेरेनियमको कलेक्सन। अनि चाहिएको छ भने सम्पर्क गर्नुहोला। This one is always poinsettia. यो सिङ्गली रेड हो, तर यस्तो बेसी फुलेको छ, ठुलो ठुलो फुल्ने खालको क्या हो। सिङ्गलीमा पनि एकदमै बोट चाहिँ सानो भएर एकदमै ठुल्ठुलो फुल्ने। यहाँ देख्न सक्नुहुनेछ मेरोमा बन्सेटिया, यो चाहिँ बाहिर रोपेको एकदमै राम्रो फुलिरहेको अवस्था छ, जुन चाहिँ मेरो सानो गार्डनमा छ। अनि यहाँ चाहिँ मैले तिन बोट, तिनवटा, पहिला चाहिँ यिनीहरू चाहिँ डल्लै गमलामा थियो, तर बेसी ठुलो भएर चाहिँ मैले भुइँमा रोपेको। यहाँ बिचमा चाहिँ दुईवटा चाहिँ मऱ्यो। अनि यहाँ हेर्नु न, तपाईँको देख्न सक्नुहुनेछ थाम्नु नसकेर लडेको अवस्था। सबैभन्दा सजिलो चाहिँ रोप्नुपर्ने फुलहरू चाहिँ जाडो महिनामा चाहिँ यिनीहरू हो, easy to grow, easy to flower गर्नेहरू। बोन्सेटिया येल्लो नियोन कलर, वाउ, यिनीहरू यस्तो खालको चाहिएको छ भने चाहिँ सम्पर्क गर्नुहोला। अब मैले सजाएर चाहिँ कहाँ राखेको छु भन्दा म देखाउन गइरहेको छु मेरो घरको, वाउ, देख्न सक्नुहुनेछ। वाउ, देख्न सक्नुहुनेछ रेड कलर, रेड कलर। यो चाहिँ मैले पटमा, ल प्लास्टिकमा, पोलिथिनमा रोपेको छु। देख्न सक्नुहुनेछ कस्तो झ्याप्पै फुलेको अवस्था छ। अनि यहाँ देख्न सक्नुहुनेछ मैले चाहिँ यो चाहिँ मेरो घरमा सजाएको छु। हजुरहरू पनि चाहिन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। एकदमै सजिलो अनि एकदमै इजी टु ग्रो।
अनि यो पनि रोप्न सक्नुहुनेछ तपाईहरूले जाडो महिनामा एकदमै सजिलैसँग घरलाई रातै, पहेँलै, सेतै, निलै बनाउनु चाहनुहुन्छ भने। वाह, हजुरहरूलाई अर्किड देखाउन चाहन्न म अहिले। अहिले चाहिँ म देखाउँछु मेरो घरमा डिसेम्बरमा पनि यो सेतो कलर गोदावरी फुलेर चाहिँ वाह। अनि यहाँ यो जाडो महिनामा पनि हुँदो रहेछ है गोदावरी चाहिँ भन्ने चाहिँ मलाई यहाँदेखि प्रमाण भएको छ। अनि यहाँ छ पम पम मल्टिफ्लोरा भन्दो रहेछ यसलाई, यो पनि फुलेर अवस्था छ। अब यो एन्थोनियम त एभरग्रिन हो एन्थोनियम। यो चाहिँ सजिलैसँगले रोप्नुको लागि तपाईँहरू सोखिन फ्लावरको हुनुहुन्छ भने चाहिँ तपाईँको गार्डनमा चाहिँ एन्थोनियम चाहिँ जोडिहाल्नु होला, प्लस गरिहाल्नु होला, किनभने यो एकदमै इजी अनि एकदमै राम्रो अनि एकदमै बेसी फुल्ने फ्लावरमा र प्लान्टमा गनिन्छ। Then another then यो पनि एन्थोनियम हो, तर डिफ्रेन्ट काइन्ड भेराइटी। अब जाँदैछौँ हामीहरू, कहाँ जाँदैछौँ? यहाँ अस्टर, यो पनि जाडो महिनामा फुल्ने फ्लावर हो। यो पनि तपाईँहरूले सजिलैसँग ग्रो गर्न सक्नुहुनेछ अनि यसलाई पनि एड गर्नुहोस्। अनि यो चाहिँ मेरो जाडो महिना, गर्मी महिनादेखि जाडो महिनासम्म फुलिरहेको फुल छ। यो फुलको नाम मलाई थाहा छैन, हजुरहरूले पनि पाउनु भएछ भने चाहिँ तपाईँको गार्डनिङमा एड गर्नुहोस्। यो खालको पत्ता हुन्छ, प्लान्ट बनिन्छ, फेरि फुलेर फुल्छ गा। अझै पनि यो दसैँ र दिवालीको चाहिँ सम्झना स्वरूप अझै छ। यो देख्दाखेरि चाहिँ कति माया लाग्छ। अझै पनि हराभरा फुलिरहेको छ, कस्तो बेसी थाम्दो रहेछ यो पनि मखमली। अनि अरूको चाहिँ हजुरहरूलाई कुन देखाउँछु भने ठ्याक्कै गएर ढिङ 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 ढिङ। प्लान्टहरूको भिडियो हेर्न मन छ भने चाहिँ कमेन्ट गर्नु होला है। मेरोमा डिफ्रेन्ट भेराइटीको इन्डोर सकुलेन्ट चाहिँ छ है। अनि यहाँ छ हजुरको गोदावरी। वाह, अब यसको चाहिँ समय सक्नु आँटेको छ, तर पनि मैले यो चाहिँ घाममा राखेको कारणले गर्दाखेरि यतापट्टि चाहिँ बेसी घाम हुन्छ, घाममा राखेको कारणले गर्दाखेरि पनि कलर छिट्टै उड्यो भने पनि अहिलेसम्म डिसेम्बरसम्म रहिरहेको अवस्था छ। देख्न सक्नुहुनेछ येल्लो कलर मल्टिफ्लोरा। यो चाहिँ कमसे कम तपाईँको एकपल्टमा चाहिँ 200 भन्दा बेसीवटा चाहिँ तपाईँको दिएको छ। यो पनि मैले निकै बिकेर उब्रेको फुलहरू यहाँ पनि छ। अब यति तिनवटा मात्रै रहेको छ। यो सकेपछि यहाँनिर आउनेछ प्लान्ट। Then another then अब हामी जानेछौँ मेरो फुल अरू चाहिँ कस्तो छ त जाडो महिनामा फुल्ने एकदमै कठरिङ्गे र। अब चाहिँ मेन पोइन्ट भनेको चाहिँ मेरो जेरेनियम डबली एकदमै अहिले भाइरल गइरहेको चाहिँ यही हो। देख्न सक्नुहुन्छ। ओ my God, यो जस्तो राम्रो सजिलो र सुविधायुक्त फुल त यो बर्खामा त यो जाडो महिनामा त कुनै पनि हुँदैन है। यहाँ देख्न सक्नुहुनेछ हजुरहरू। अनि हजुरहरूलाई प्लान्ट हेर्न मन छ भने चाहिँ मेरो भिडियोमा आएर कमेन्ट गर्नुहोला हजुर। अनि यहाँ देख्न सक्नुहुँदैछ डबली रेड। अहिले हाम्रो गाउँमा यो फ्लावर हात हेर्नुहुन्छ, कालो कालो, यो एकदमै भाइरल भइरहेछ, प्रत्येक घरमा छ। यति ठुल्ठुलो फुलेको छ, अब कुरै नगरौँ। अनि यो पनि जेरेनियम डबली देख्न सक्नुहुनेछ। अब फुल्छ पिटोनिया मेरोमा। अनि अर्को कुरा यति नै छ मेरो बर्खामा। अब फुल्छ अरूहरू त छ मसँग, तर फुल्ने फुल छैन। मलाई फुल फुल्ने अनि फुलिसकेको गोदावरीहरू चाहिँ यो चाहिँ लास्ट अब आउने सालको लागि मैले राखेको यिनीहरू चाहिँ देख्न सक्नुहुनेछ। योचोटि मेरो गोदावरी सेतोले मलाई मेरो मनमा यति खुसी दिएको छ यो। अनि म गोदावरीको सिड पनि राख्छु, देख्न सक्नुहुनेछ। फुलिसकेर चाहिँ यहाँ मैले टक्कसँग राखेको छु। रेड हार्ट ब्लड, यो पनि यस्तो राम्रो फुल छ, हजुरहरूलाई थाहै छ फुल लभरहरूलाई यो पनि एड गर्न सक्नुहुनेछ। Then another then अब यो बगनबेलिया, यो बगनबेलिया मेरो 3 कलरको छ। एउटा यो रेड छ, एउटा निलो होला हौ, अनि एउटा कस्तो सेतो र ऊ छ, दुई तिनवटा छ। अब अहिले चाहिँ यो मात्रै फर्स्टमा फुल। सिक्किम फार्म स्टे पनि छ, त्यहाँ भिजिट गर्नुहोला। मैले के के बेच्छु, के के गर्छु सबै कुराहरू त्यहाँ पाउन सक्नुहुनेछ। अनि रेटहरू पनि गर्नुहुन्छ भने इनबक्समा आउनुहोला। अनि हजुरहरूलाई मेरो प्लाहरू कस्तो लाग्यो, फुलहरू कलेक्सन कस्तो, जस्ताको तस्तै प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अनि हजुरहरूलाई के कस्ता क्वेसनहरू गर्नु छ होला भन्दै अर्को ब्लग चाहिँ मेरो सकुलेन्ट प्लान्टको हुनेछ भन्दै आजलाई बाई बाई, फेरि पनि भेटौँला हजुर, बाई बाई।